रबर्ट्सका विद्यार्थी हामी देशको सेवा गर्नेछौँ। सेन्ट रबर्ट्सका विद्यार्थी हामी देशको सेवा गर्नेछौँ। स्वदेशको निम्ति प्राण गए हामी सौभाग्य सम्झनेछौँ। सेन्ट रबर्ट्सका विद्यार्थी हामी देशको सेवा गर्नेछौँ।
गौरव गरौँ सारा संसारले हामी त्यो जीवन जिउनेछौँ।
गौरव गरौँ सारा संसारले हामी त्यो जीवन जिउनेछौँ। भर पर्न सकोस् सबले जसमा हामी त्यो सहारा बन्नेछौँ। सेन्ट रबर्ट्सका विद्यार्थी हामी देशको सेवा गर्नेछौँ। जीवन अँध्यारो बाटो भए कर्तव्य लिएर बढ्नेछौँ। जीवन अँध्यारो बाटो भए कर्तव्य लिएर बढ्नेछौँ। बाटो देखोस् पछि आउनेले हामी त्यो उज्यालो बन्नेछौँ। सेन्ट रबर्ट्सका विद्यार्थी हामी देशको सेवा गर्नेछौँ। मान्छे भई मान्छे जस्तै यहाँ जिउन हामी सिक्नेछौँ। मान्छे भई मान्छे जस्तै यहाँ जिउन हामी सिक्नेछौँ। आदर्शताको उदाहरण हामी आफ्नो जीवन बनाउनेछौँ। सेन्ट रबर्ट्सका विद्यार्थी हामी देशको सेवा गर्नेछौँ। सेन्ट रबर्ट्सका विद्यार्थी हामी देशको सेवा गर्नेछौँ। स्वदेशको निम्ति प्राण गए हामी सौभाग्य सम्झनेछौँ। सेन्ट रबर्ट्सका विद्यार्थी हामी देशको सेवा गर्नेछौँ।
दिनाङ्क 29 अगस्त 2021 को दिन हाम्रा धोत्रे बालासन प्राथमिक पाठशालाको यस प्राङ्गणमा सेन्ट रोबर्ट्स भूतपूर्व विद्यार्थी सङ्गठन दार्जिलिङद्वारा यो एउटा अति महत्त्वपूर्ण राहत कार्य सम्पन्न भइरहेछ र यस सम्पन्न कार्यक्रममा विशेष हामीले उहाँहरूलाई एउटा प्रथम एउटा खदा अर्पण गरेर सम्मान साथै स्वागत जनाउने कार्यक्रम रहेको छ। यसर्थ हामी उहाँहरूलाई खदा अर्पणको यहाँ हाम्रो दुईजना हाम्रो आशाकर्मी नानीहरूले खदा अर्पण गर्नुहुनेछ र तपाईँहरूले ताली बजाएर उहाँहरूलाई स्वागत जनाउनु हुनेछ भन्दै म भन्न चाहन्छु।
श्री नवीन सुब्बा हाम्रो सेन्ट रबर्ट्स एलुमनाई एसोसिएसनको प्रेसिडेन्ट हुनुहुन्छ। सेक्रेटरी को हाम्रो गणेश बर्देवा दाजु एक्जिक्युटिभ हुनुहुन्छ। यहाँ हाम्रो जोइन्ट सेक्रेटरी हुनुहुन्छ केसाङ थेन्डु भोटिया। फुर्बा दाजु हुनुहुन्छ, एक्जिक्युटिभ हुनुहुन्छ। यता लाक्पा दाजु हुनुहुन्छ, उहाँ एक्जिक्युटिभ हुनुहुन्छ। यता यहाँनिर सेक्रेटरी हुनुहुन्छ चन्द्र कुमार राई। हाम्रो फयज अन्सारी दाजु हुनुहुन्छ, एक्जिक्युटिभ हुनुहुन्छ। स्यामसुन प्रधान हुनुहुन्छ, उहाँ हाम्रो एक्जिक्युटिभ हुनुहुन्छ। ए, सरी, शर्मा। सरी। यहाँ हुनुहुन्छ कर्नल सञ्जय मणि प्रधान, उहाँ हाम्रो एक्जिक्युटिभ हुनुहुन्छ। यहाँ हुनुहुन्छ पासाङ शेर्पा, उहाँ हाम्रो IT हुनुहुन्छ, अब हाम्रो एक्जिक्युटिभ। हाम्रो के जयप्रकाश दाजु हुनुहुन्छ, उहाँ हाम्रो। यहाँनिर विशाल भाइ हुनुहुन्छ, उहाँ हाम्रो एक्जिक्युटिभ। हाम्रो राजीव भाइ हुनुहुन्छ, उहाँ एक्जिक्युटिभ हाम्रो। यहाँ हाम्रो नर्देन भाइ हुनुहुन्छ, उहाँ एक्जिक्युटिभ। यहाँ हाम्रो दावा भाइ हुनुहुन्छ, उहाँ पनि हाम्रो एक्जिक्युटिभ। अनि हेलो अनिल पुण्य प्रकाश भाइ हुनुहुन्छ, उहाँ पनि एक्जिक्युटिभ। यहाँ अनिल राई हाम्रो सेन्ट रबर्ट्स एलुमनाईको केसियर हुनुहुन्छ। यहाँ रमेश अग्रवाल हुनुहुन्छ, उहाँ सिलगढीबाट हाम्रो एक्जिक्युटिभ हुनुहुन्छ।
डेनिस लेप्चा हुनुहुन्छ हाम्रो भाइस प्रेसिडेन्ट, एक्स स्टुडेन्ट नै हो सेन्ट रोबर्ट्सको। यहाँ भास्कर छेत्री एक्स स्टुडेन्ट हो है। लु भाइ है, ल दुईजना चाहिँ ल हाम्रो चाहिँ आउनुहोस् न बाँड्न।
कार्यक्रममा चाहिँ हामीले अब उहाँहरू यत्रो बहुमूल्य समय दिएर यसरी हाम्रो एउटा रिमोट एरियामा यहाँका जनसाधारण दाजुभाइ दिदीबहिनीहरूको आर्थिक अवस्था निकै नै शोचनीय छ भन्ने उहाँहरूलाई त्यो सबै थाहा भएको कारण नै उहाँहरूले यो एउटा महत्त्वपूर्ण एकदमै कल्याणकारी कार्य गरेर आउनुभएकोमा उहाँहरूलाई धन्यवाद ज्ञापन चढाउन हाम्रा ग्राम कल्याण समाजका वरिष्ठ हाम्रा सल्लाहकार श्री जीवी राईले उहाँहरूलाई एउटा धन्यवाद ज्ञापन।
यहाँ हाम्रो यहाँ पोस्टर लागिरहेको छ है, Saint Roberts School Alumni Association। र उहाँहरू एउटा उहाँहरूको हिस्ट्री बताउँ। उहाँहरू सबै सेन्ट रोबर्ट्स स्कुलका भूतपूर्व पहिलाबाट विद्यार्थी हुनुहुँरहेछ र अहिले विभिन्न ओहदामा आसीन हुनुहुन्छ है, सामान्य ओहदामा आसीन हुनुहुन्छ। उहाँहरूको एउटा राम्रो एसोसिएसनले आज हाम्रो यो 4-5 वर्ष अघिदेखि बन्द रहेको चिया कमानको अवस्थालाई उहाँहरूले उहाँको यहाँको कतिवटा अवस्था पहिलाबाट बुझेर कहाँ चाहिँ हामीले सहयोग गर्नुपर्छ, यो राहत सामग्री दिनुपर्छ, यहाँको अवस्था के छ, जनताको अवस्था के छ भन्ने उहाँले एउटा ब्याकग्राउन्ड दिएर र आज हामीलाई यति विघ्न सामान दिएर यहाँको जनतालाई जो अशक्त छ, जो विपन्न छ र जो अलिकति असहाय परिवारहरू छ, उहाँलाई यो धेर थोरमा सहयोग पुर्याउने आज चेष्टा लिएर उहाँ आइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र हामीलाई पछिबाट पनि कमानको अवस्था यस्तै रह्यो भने उहाँहरूबाट आगामी दिनमा पनि थुप्रै सहयोगको आशा राख्छौँ र यहाँहरू यसरी आइदिनु भएकोमा हामी मुरी मुरी कृतज्ञता प्रकट गर्दछौँ। धन्यवाद।
जुन चाहिँ यो अहिले जुन चाहिँ कार्य यो भइरहेछ, यति ठुलो कार्य, यो कार्य सम्पन्न गराउनुमा हाम्रा उहाँलाई मैले हाम्रा फुड एन्ड सप्लाई डिपार्टका उहाँ एरिया इन्सपेक्टर रहनुभएको थियो, हाल उहाँ सेवानिवृत्त हुनुहुन्छ र उहाँको शुभ नाम श्री नवीन सुब्बा र उहाँकै प्रयास र उहाँकै पहलमा आज यो यत्रो ठुलो कार्य सम्पन्न भइरहेछ। यसर्थ उहाँलाई अब उहाँको कतिवटा भनाइहरू एक दुई शब्द राखिदिने हाम्रा दाजुभाइहरूलाई म अनुरोध गर्दछु।
जो हामी सेन्ट रोबर्ट्स एलुमनाई एसोसिएसनबाट आएको हो, तपाईँहरूको यो बालासन कमानमा है, जो चाहिँ धेरै दिन बन्द भएको थियो। र सेन्ट रोबर्ट्स एलुमनाई भनेको चाहिँ हामी चाहिँ सेन्ट रोबर्ट्स स्कुलको भूतपूर्व विद्यार्थीहरू हौँ र हामी कुनै पोलिटिकल पार्टी, कुनै राजनीति दलबाट आएको होइनौँ र हामी कुनै एनजिओबाट पनि आएको होइनौँ। र तपाईँहरूले याद गर्नुहोस्, यो हामी चाहिँ टोटली हामी चाहिँ भूतपूर्व छात्रहरू हौँ। हामी विभिन्न ठाउँमा बसेका छौँ, विभिन्न ठाउँमा ओहदामा बसेको छौँ र कतिजना हामी भूतपूर्वहरू पनि मिलेको छौँ यसमा। र यो हामीले थाहा पायौँ कि तपाईँहरूको बालासन यहाँ बन्द भएको धेरै वर्ष भएको रहेछ र यहाँ तपाईँहरूलाई कतिवटा कुरोमा असुविस्ता भएको कारणले गर्दाखेरि हामी सेन्ट रोबर्ट्स एलुमनाई एसोसिएसन यानि कि भूतपूर्व छात्रहरूले चाहिँ तपाईँहरूलाई केही खाद्यान्न सामग्री दिएर चाहिँ हामी तपाईँहरूलाई अलिकति भए पनि सहयोग पुऱ्याइदिनुको लागि हामी आएको छौँ र तपाईँहरूले आरामले स्वीकारिदिनुहोस्। र यति भन्दै तपाईँहरूलाई म यहीँबाटै धन्यवाद दिन चाहन्छु र तपाईँहरू पाँच पाँचजना गर्दै आउनुहोस् र बिस्तारै आरामले रासन थापेर लानुहोस्। धन्यवाद।
यो अगाडिकोहरूलाई मजाले फोटो उठाइदिनुहोस् है, फोटो उठाउन चाहिँ।
र तपाईँहरूलाई आज हामीले सेन्ट रोबर्ट्स एलुमनाई एसोसिएसनको तर्फबाट है 10 किलो आलु, 3 किलो प्याज, 2 किलो चानाको दाल, 2 किलो चिनी, 2 किलो चिउरा, 2 लिटर तेल अनि 1 केजी न्युट्रेलिया, जम्मा तपाईँहरूलाई हामीले 22 केजी आज दिँदैछौँ। र तपाईँहरूले ठुल्ठुलो झोला राख्नु पर्यो, यसमा हुँदैन र बोक्नु नसक्नेहरू बोजू बोजूहरू हुनुहुँदो रहेछ, साथसाथमा एकजना कोही नानीहरू छ भने साथसाथमा ल्याएर आउनुहोस् ल। अन्त तपाईँहरू अलिकति तल बसिदिनुहोस्, अलिकति ग्याप गरेर बसिदिनुहोस्।
अर्को कुरो के छ भने यो हाम्रो जति पनि बालासन चिया कमानमा बुढा एकदम हामी के भन्छ एल्डरली जो छ एकदमै उमेर बुजुर्गहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले एउटा एउटा समाजबाट चाहिँ हामीले दुई दुईवटाको नाम लिएको छौँ र उहाँहरूलाई चाहिँ हामीले जो चाहिँ 80 वर्षहरू उनीहरू पुगेको छ र असहायक छ, उहाँहरूलाई चाहिँ हामीले 1-1 हजार पनि उहाँहरूलाई चाहिँ रासिन बाहेक 1-1 हजार पनि दिने हामीले प्रबन्ध गरेको छौँ। ल हुन्छ।
सरिता सुनार हो,
3 स्टार यो हो, 3 स्टार यहाँ लेख्दा यहाँ काली दुन्दा हात लगाउनु 3 स्टार
जानुहोस् बढी जानुहोस्, पाँच पाँचजना छोडेर बढीलाई दिनुहोस् त।
मान्छे यताबाट खिच्छ न, होइन यहाँ।
सरिता सुनार हो। राम्रो लागेको छ। कोही कोहीले त दिन्छ, ट्याम ट्याममा दिँदैछ।
हजुर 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 हजुर।
अब हामी बुढाबुढी मान्छे काम गर्नु सकिँदैन, सितुवा किन्न बस्यो खायो, अन्त फेरि अब हामीलाई दिएको चाहिँ धेरै धेरै धन्यवाद।
रामसिंह राई, कति वर्ष पुग्नुभयो?
82।
हजुर।
मेरो घरमा एउटा छोरा छ,